आज बाजेले मलाई अल्छे भएको जस्तो आजकल अरे, किन भनेको मोमो बनाउँदैनस् त आजकल अरे। क्रेभिङ भइरहेको छ बाजेलाई चाहिँ मोमो खाने होइन। ल आज म मोमो बनाउँदैछु एकदम मिठो। यो मासुमा चाहिँ बन्दा हालेर खानुहोस्, एकदम दामी हुन्छ होइन। प्याज पनि लगाउने हल्का। खास म मोमो नखाएको कारण चाहिँ यो 2026मा चाहिँ नरुम भनेको, रुनु परिहाल्यो गाइजहरू। यो प्याज काट्दा नरुने दबाई चाहिँ के होला, कमेन्ट गरेर भनिदिनु होला, कसो गर्दा चाहिँ आँसु आउँदैन होइन। र अब चाहिँ म डल्ला बनाउनु थालेको ड्यामकी ड्याम। यो डल्ला बनाउनु चाहिँ यसरी बनायो भने चाहिँ एकदम सजिलो हुन्छ। मैले चाहिँ सबै डल्ला बनाएर एकैचोटि बनाउँछु भन्ने भयो। ड्यामकी ड्याम बेल्दैछु अहिले चाहिँ। यो बेल्नु चाहिँ मलाई एकैछिन हो, मोमो बनाउनु त झन् एकैछिन होइन। अन्त यो मक्टो चाहिँ भास्कर भाइले दिएको, मलाई एकदमै काम लागिरहेको छ अहिले चाहिँ। अन्त राम्रो पनि हुँदो रहेछ बाँसकोमा होइन। ल मेरो मोमो रेडी, फर्स्ट लट होइन। अब सेकेन्ड लट हालेँ, सेकेन्ड लट पनि पाक्यो भनेदेखि थर्ड लट पनि हालिदिइहालेँ होइन। थर्ड लट चाहिँ आँटी नआँटी हालेँ, अलिअलि टाँसेछ थर्ड लट चाहिँ होइन, बेसी हालेर। सो हेर्नुहोस् त हाम्रो मोमो यस्तो भएको थियो गाइजहरू। यो अचार चाहिँ टिम्बुको हो, बाजेको अचारमा चाहिँ मैले खोर्सानी नहाली निकालिदिएको। ल अब चाहिँ हामी खान लागेको है गाइस। अम्बो यस्तो मिठो भएको थियो नि गाइजहरू, साँच्ची भनेको, मैले ढाँटेको चाहिँ होइन। तपाईँले पनि एकपल्ट यसरी बनाएर खानुहोस् है। र तपाईँहरूलाई आजको मोमो बनाउने प्रोसेस कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। Thank you guys for watching. See you next vlog. Bye bye.